ल साथीहरू, हाम्रो यो सरेडाँगीमा पुराण लाग्दैछ, हेर्नुहोला। मेचीनगर नपा 12 सरेडाँगी झापा। यो हाम्रो मेन गेट हो पुराणको।
भाइ ठिकै छ नि? बाइक छ नि होइन?
यो यताको सरेडाँगी चोक हो।
गाडी गइसक्यो।
अब म भित्र छिर्दैछु साथीहरू है। यहाँको दृश्य हामी कथा सुन्दै सुन्दै हेर्नेछौँ।
श्री कृष्ण चन्द्रमा भेदभाव छैन, पक्षपात प्रभुमा रतिभर छैन। ओ श्री
अटो पनि भित्रै लगेको रहेछ।
भेदभाव छैन, पक्षपात प्रभुमा रतिभर छैन। नाम शक्तिशाली, नाम शक्तिशाली खोज्नु पर्ने होइन, नाम शक्तिशाली।
यो चाहिँ हाम्रो धान्य अञ्चल।
नाम केही चाहिँदैन, भज कृष्ण नाम केही चाहिँदैन, भज कृष्ण नाम केही चाहिँदैन।
यहाँ पञ्चगव्य बाँड्दै हुनुहुन्छ गुरुजीले।
बडो जति जप्यो खेर जाने होइन,
यहाँ रसिद काट्दै हुनुहुन्छ।
बटुले पनि बढ्नुपर्ने होइन। बडो जति जप्यो खेर जाने होइन, धेरै बटुले पनि बढ्नुपर्ने होइन। फाल्नुहुन्न मौका, फाल्नुहुन्न मौका फेरि आउँदैन। देह घरि गए भज्न पाइँदैन, भज कृष्ण नाम केही चाहिँदैन। भज कृष्ण नाम केही चाहिँदैन, केही चाहिँदैन। भज कृष्ण नाम केही चाहिँदैन, भज कृष्ण नाम केही चाहिँदैन।
श्रीशैलेशदयापात्रं
हामी कथा सुन्दै सुन्दै यहाँको दृश्य पनि हेर्नेछौँ साथीहरू है।
धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजा।
मातरं मुनिं रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यथात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। यो नित्यमच्युतपदाम्भुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनयादिभूते सर्वं यदेव नियमेन मदन्वयाना। श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहा। भक्ताङ्घ्रिरेण परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। श्रीवानाचलयोगिवर्यचरण द्वन्द्वैकनिष्ठान्वितम् श्रीमत्पद्मधरार्यसूरिपदयोर्न्यस्तात्मभावं सदा। श्रीमद्संयमिदेवराजयतिराट् सम्प्राप्तदीक्षं वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री भागवत भगवान को, श्री माधवेश्वर भगवान को, श्री रामचन्द्र भगवान को।
जय। जय। जय।
अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु रविकर गौरव रामवरधारी अनंत कोटि ब्रह्माण्ड नायक असंख्येय कल्याण गुणगण निलय कोटि कंदर्प लावण्य परमानंद चीन मूर्ति भक्तवत्सल भगवान श्री राधा सर्वेश्वरको साक्षात वाङ्मय मूर्ति श्रीमद् भागवत यस दिव्य ग्रन्थमा यो बालकको बार बार नमन वन्दन साष्टाङ्ग प्रणति।
हामी कथा सुन्दै सुन्दै यहाँको दृश्य हेर्दैछौँ साथीहरू, हेर्दैछौँ।
यस महायज्ञमा आवाहित स्थापित सम्पूर्ण देवी देवताको चरण कमलमा नमन वन्दन। मूल पाठ पारायणको रूपमा रहनुहुने 18 पुराणका व्याख्याता अत्यन्तै मूर्धन्य विद्वान आचार्य पण्डित श्री कुलशेखर खतिवडा गुरुदेवको श्री चरणमा साष्टाङ्ग प्रणति गर्दछु। संस्थाका अध्यक्ष तिलक प्रसाद गिरिज्यू लगायत सम्पूर्ण बोर्ड मेम्बरका सम्पूर्ण सदस्यहरू, बोर्डका सम्पूर्ण सदस्यहरू, यस गुरुकुलका प्राचार्य मूर्धन्य विद्वान पण्डित श्री पुण्य प्रसाद रिजाल गुरुदेव, सहप्राचार्य विशिष्ट विद्वान पण्डित श्री खगेन्द्र रिजाल गुरुदेव, ध्यान सिद्धि प्रशिक्षक विशिष्ट विद्वान पण्डित श्री रेणु कृष्ण अधिकारी गुरुदेवको श्री चरणमा यो बालकको बार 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 बारम्बार नमन वन्दन। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भजन गायक, जसले नेपालमा मात्रै नभएर नेपालबाट अन्य अन्य देशमा पनि आफ्नो बेग्लै छवि बनाइसक्नु भएको छ, श्री रामजी कौशिक। यसै गरी अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त भजन गायक भगीरथ गौतमजी, राष्ट्रिय कलाकार तबला वादकको रूपमा हुनुहुन्छ भरत प्रणामीजी, राष्ट्रिय कलाकारको रूपमा सुप्रसिद्ध सन्तोषजी, प्याडको रूपमा उहाँहरू सबै सबैमा नमन वन्दन, हार्दिक स्वागतम। श्री सञ्चारको माध्यमबाट हाम्रो यो लाइभलाई विश्वभरि हेर्नु हुँदैछ यतिखेर आम भक्त भागवत महानुभावहरूले। यो ज्ञानको गङ्गालाई विश्वभरि पुर्याउनु हुने श्री सञ्चारबाट देवराजजी हुनुहुन्छ। यसै गरी हाम्रो यो आवाजलाई धेरै टाढा टाढासम्म पुर्याउनु हुने प्राविधिकज्यू, सबै सबैमा नमन वन्दन। भक्तिमयी आमा हजुरहरू सबै सबैको चरणको स्पर्श गर्दै हजुरहरू सबै सबैमा नमन वन्दन। पिताजीहरू सबै सबैको चरणमा नमन वन्दन। विद्वतजनहरूको समागम आज पनि कायमै छ। हजुरहरू सम्पूर्ण विद्वतजन, सम्पूर्ण साधुजन सबै सबैमा नमन वन्दन। मनलाई कसरी बाँध्न सकिन्छ? जित श्वासो जितेन्द्रिय, जन्मने फेरि फेरि बार बार मर्ने यो जन्जिरबाट हामी कसरी पार हुने भन्ने यो मूल सङ्कल्पको साथमा आज हामी छैटौँ दिवसमा आइसकेका छौँ। एक दिन, दुई दिन, तिन दिन भन्दा भन्दै आज हामी छैटौँ दिनमा आइसक्यौँ। धेरैजना भक्त भागवत महानुभावहरू आउँदै हुनुहुन्छ। हजुरहरूको मन पक्कै पनि अहिले कतै कतै बाहिर बाहिर परालिरहेको हुनसक्छ, तन मात्रै यहाँ भएको हुनसक्छ। त्यसकारण अब मनलाई पनि यहीँ राखौँ, तनलाई पनि यहीँ राखौँ अनि रामको भजनमा एकैछिन आँखा चिम्म गरौँ, सबैजनाले हात जोडौँ अनि आँखा चिम्म गरौँ अनि रामलाई एकैछिन भजौँ। अब हामी श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम राम जय जय राम। जय श्री राम।
एकैछिन भजन सुनौँ साथीहरू है।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, रघुपति राघव राजा राम, रघुपति राघव राजा राम। श्री राम जय राम जय जय राम, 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 रघुपति राघव राजा राम, श्री राम जय राम जय जय राम, रघुपति राघव राजा राम, श्री राम जय राम जय जय राम, बोलो श्री राम जय राम जय जय राम, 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 जय श्री राम। श्री राम जय राम जय जय राम। श्री राम
जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
ओ श्री राम जय राम जय जय राम।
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 श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम। श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम। श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम। श्री राम जय राम जय जय
राम। रघुपति राघव राजा राम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव
को अाजको आनन्दको श्री माधवेश्वर भगवानको
जय जय हो। जय हो। जय जय।
हामीले हिजो रासलीलासम्मको प्रसङ्गलाई श्रवण गरेका थियौँ। मन नलागी नलागी भए पनि गोपीहरू गएका छन्। हामी पनि हिजो बेलुका 3:30 बजे मन नलागी नलागी भए पनि हामी गयौँ। गोपीहरू अत्यन्तै विरहले कातर भएर रोइरहेका छन्। जान मन छैन, जान मन छैन, हामीलाई छोडी नजाऊ न कृष्ण, अब हामीलाई जा जा भनेर नभन न कृष्ण, हाम्रो मन थामिएको छैन, हाम्रो माया लाग्दैन तिमीलाई, हाम्रो प्रेम छैन तिमीसँग भनेर बार बार भन्छन्। तर पनि अब तिमीहरूले जानै पर्छ भनेर भगवान्ले हिजो रासलीलाको अन्त्यमा मन नभए पनि जाओ भनेर पठाउनु भएको छ। एक दिनको कुरा हो, सबै गोपहरू अम्बिका वनमा जान्छन्। सरस्वतीको तटमा गएर सबैले स्नान गर्दछन् दिव्यसँग। भगवान शङ्करको अनि अम्बिकाको धुमधामसँग त्यहाँनिर पूजाआजा पनि गरेका छन् सबैले। त्यसै बेलामा त्यो तटमा बसिरहेको अवस्थामा एउटा अजिङ्गर आयो, नन्द बाबालाई लिएर गयो। एउटा अजिङ्गर आयो, नन्द बाबालाई लिएर गयो। निल्न पुरै नन्द बाबालाई निलेर त्यहाँबाट अजिङ्गरले लिएर गयो। सबै कराउन थाले, सबै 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 रोएका छन्, सबै सबै कराएका छन्। पछाडि कुद्दै कुद्दै कोहीले अगुल्टाले हान्छन्, कोहीले लट्ठीले हान्छन्, तर पनि छोडेको छैन, तर पनि डस्न छोडेको छैन। अरे धेरैले पिटेका छन्, धेरैले कुटेका छन् अजिङ्गरलाई। हाम्रो बाबालाई कहाँ लग्न आँट्दैछ हे दुष्ट, हाम्रो बाबालाई छोड्दे, हाम्रो बाबालाई छोड्दे भनेर भन्छन्। तर पनि त्यो अजिङ्गरले छोडेन। त्यसपछि अन्तिममा भगवान्ले गएर पाउले यसो स्पर्श के गरिदिनु भएको थियो, तत्काल सुदर्शन नामको विद्याधरको रूपमा तेजस्वी भएर प्रकट हुन्छ, नन्द बाबाको उद्धार भएको छ। अनि अन्तिममा यो जो अजिङ्गर छ, जो विद्याधर भएर प्रकट भएको छ, यो अन्तिममा नन्द बाबालाई मुक्त गरेर भगवानको स्पर्शले यो विद्याधर पनि मुक्त भएको छ। यो पावन प्रसङ्ग। त्यसपछि एक समयको कुरा, भगवान कृष्ण अनि भगवानका दाजु बलराम रातको समयमा गोपीसँग विहार गर्नको लागि निस्कनु भएछ। मिठा मिठा गानाहरू गाउनुहुन्छ, सुमधुर सुमधुर बेडुहरू बजाउनुहुन्छ, नाचगान सुरु भएको छ दिव्य रूपमा। गोविन्द जय जय गोपाल जय जय भनेर दिव्यसँग गोविन्दको जय जयकार लगाएका छन्, गोपालको जय जयकार लगाएका छन्। त्यसै बिचमा शङ्खचूड नाम गरेको कुबेरको एउटा दूत त्यहाँनिर आइपुग्छ। गोपीहरूलाई बोकेर अब भाग्न थाल्यो। सारा गोपीहरूलाई बोकेर भाग्न थालेको छ। गोपीहरू कृष्ण बचाओ, हे कृष्ण बचाओ, कृष्ण बचाओ भनेर रुन थालेका छन्। बलरामजी अनि भगवान कृष्णले सालको वृक्षलाई लिएर त्यसको सामुन्नेमा पुग्नुहुन्छ भगवान र बलरामजी। काल अनि मृत्यु जस्तै देखेछ त्यो असुरले भगवानलाई र बलरामजीलाई देख्दाखेरि त ओहो कालै आयो कि क्या हो, मेरो मृत्यु नै आयो कि क्या हो जस्तो भयो उसलाई। तर पनि अह म तिम्रो शरणमा परेँ भनेर भनेको छैन। हेर्नुहोस्, अझै पनि तिमीसँग म युद्ध गर्छु।
म युद्ध गरेर तिमीहरू सबलाई म परास्त गर्छु भन्ने त्यो अहम, मनको त्यो मान अभिमान अझै पनि कायमै छ। भगवानले त्यसलाई समाउनु भयो, एक मुड्की के हिर्काउनु भएको थियो, उसको शिरबाट चुडामणि सबै छुट्यो, उसको तत्कालै उद्धार भइ नै गयो। गोविन्दाय नमो नमः। बालमुकुन्द भगवानको यता अब सारा गोपिनीहरू भगवानको विरहमा तडपी
जय हो।
लागे। सत्यव्रतम सत्यपरं त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यमित्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः। नौचोटि सत्य सत्य भनेर आज भगवानको बारम्बार चिन्तन बारम्बार ध्यान गर्ने बित्तिकै सान्त्वना दिन लाग्नुभयो आमाले। आमालाई, हे आमा, हजुरका दुःखका दिन गए, हिजोसम्म हजुरलाई कति दुःख कष्ट थियो, अब आजदेखि उपरान्त हजुरका दुःखका दिन गए है, किनभने हजुरका गर्भमा साधारण बच्चाले प्रवेश गरेको छैन। त्रिलोकको मालिक, सारा विश्व ब्रह्माण्डको संरक्षण त्यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान नारायण हजुरका घरमा छोरो भएर जन्मिने विचार गर्दै हुनुहुन्छ। अब हजुर चिन्ता नगर्नुहोस् भनेर गर्भमा भएका भगवान नारायणको दिव्य स्तुति गरे सारा देवी देवताहरूले। सारा देवी देवताहरू आफ्नो दिव्य धामतिर प्रस्थान गरिसके पश्चात त्यो दिन आयो, त्यो समय आयो। अब सारा ग्रह गोचरहरू उच्च भावमा गएर परिणत भए। अलगा ठाउँमा बसेर भगवान कृष्णको दर्शन गर्नका निमित्त मन्द मन्द वायुहरू चल्न लागे। कल कल बग्ने ती यमुना आदि नाम गरिएका गङ्गाका धाराका पानीहरू अत्यन्त स्वच्छ हुन लागे, पवित्र हुन लागे। अत्यन्त रोहिणी नाम गरिएकी नक्षत्र चन्द्रमाले पनि पूर्व दिशातिरबाट पूर्ण लालीमा छोड्दै छोड्दै जब उदित हुनुभयो, त्यही समयमा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबार रोहिणी नाम गरिएकी नक्षत्र युक्त भएकी त्यस्तो पवित्र पावन दिनमा आमाका गर्भबाट पूर्ण ब्रह्म परमात्मा भगवान नारायण छोराका रूपमा प्राकट्य हुनुभयो। बोलिए श्री कृष्णचन्द्र भगवानको। तमद्भुतं बालकमम्बुजेक्षणम चतुर्भुजम शङ्ख गदा गदायुधम। अलौकिक खालको बालक देख्नुभयो आमाले, कस्तो अद्भुत अद्भुत खालको बालक कस्तो थियो, चारवटा हातलाई धारण गरेको थियो, जसका हातमा शङ्ख चक्र गदा पद्म बोकेका त्यस्ता ती पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको दर्शन गर्ने बित्तिकै आमाले नमन गर्नुभयो। हे बाबु, हजुर को हो म चिन्दैन, मेरा घरमा छोरो भएर जन्मिने हो भने मलाई त दुईटा हात भएर भएको रुने खालको, काखमा बसेर रोस् त्यस्तो खालको सन्तान चाहिएको छ मलाई, यस्तो यो विचित्र लीला खालको छोरो त चाहिएको छैन मलाई। भगवान्ले भन्दैन भएछ बाबु, भगवान्ले भन्नुभयो, आमा, हे बाबा, हजुर मेरा कुरा सुन्नुहोस् पहिले, अनि मैले जे भन्नु त्यो कर्म गर्दै गर्दै जानुहोला, म छोरो त भइहाल्छु नि अहिले एकैछिन, किनभने पूर्व जन्ममा हजुरले कठोर तपस्या गर्नुभएको थियो, त्यही भएर आज म हजुरका घरमा बारम्बार छोरा भएर जन्मिरहन्छु। योभन्दा अघिल्लो जन्ममा पनि म के भएर जन्मेँ? वामन भएर जन्मेँ, राम भएर जन्मेँ, र तिनै अदिति नाम गरेकी देवी अहिले देवकी भएर जन्मिनु भएको छ हजुर। र म त्यही वामन कृष्ण भएर, त्यही राम आज बा कृष्ण भएर यो धरतीमा प्राकट्य भएको छु लीला गर्नका निमित्त। अब हजुरले यहाँ मलाई नछोड्नुहोस्। बाबाले भन्नुभएछ कहाँ लानु त त्यसो भए गोकुलमा लिएर जानुहोस्। हजुरका अनन्य मित्र बाल मित्र सखा छन् एकजना नन्द बाबा छन्। तिनै नन्द बाबाका घरमा यतिखेर एउटी योग माया नाम गरेकी देवी लागे। सत्यव्रतम सत्यपरं त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यमित्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः। नौचोटि सत्य सत्य भनेर आज भगवानको बारम्बार चिन्तन बारम्बार ध्यान गर्ने बित्तिकै सान्त्वना दिन लाग्नुभयो आमाले। आमालाई, हे आमा, हजुरका दुःखका दिन गए, हिजोसम्म हजुरलाई कति दुःख कष्ट थियो, अब आजदेखि उपरान्त हजुरका दुःखका दिन गए है, किनभने हजुरका गर्भमा साधारण बच्चाले प्रवेश गरेको छैन। त्रिलोकको मालिक, सारा विश्व ब्रह्माण्डको संरक्षण, त्यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान नारायण हजुरका घरमा छोरो भएर जन्मिने विचार गर्दै हुनुहुन्छ। अब हजुर चिन्ता नगर्नुहोस् भनेर गर्भमा भएका भगवान नारायणको दिव्य स्तुति गरे सारा देवी देवताहरूले। सारा देवी देवताहरू आफ्नो दिव्य धामतिर प्रस्थान गरिसके पश्चात त्यो दिन आयो, त्यो समय आयो, अब सारा ग्रह गोचरहरू उच्च भावमा गएर परिणत भए। अलगा ठाउँमा बसेर भगवान कृष्णको दर्शन गर्नका निमित्त मन्द मन्द वायुहरू चल्न लागे। कल कल बग्ने ती यमुना आदि नाम गरिएका गङ्गाका धाराका पानीहरू अत्यन्त स्वच्छ हुन लागे, पवित्र हुन लागे। अत्यन्त रोहिणी नाम गरिएकी नक्षत्र चन्द्रमाले पनि पूर्व दिशातिर एउटा पूर्ण लालीमा छोड्दै छोड्दै जब उदित हुनुभयो, त्यही समयमा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबार रोहिणी नाम गरिएकी नक्षत्र युक्त भएकी त्यस्तो पवित्र पावन दिनमा आमाका गर्भबाट पूर्ण ब्रह्म परमात्मा भगवान नारायण छोराका रूपमा प्राकट्य हुनुभयो। बोलिए श्री कृष्णचन्द्र भगवानको। तमद्भुतं बालकमम्बुजेक्षणम चतुर्भुजम शङ्ख गदा गदायुधम। अलौकिक खालको बालक देख्नुभयो आमाले, कस्तो अद्भुत खालको बालक कस्तो थियो, चारवटा हातलाई धारण गरेको थियो, जसका हातमा शङ्ख चक्र गदा पद्म बोकेका त्यस्ता ती पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको दर्शन गर्ने बित्तिकै आमाले नमन गर्नुभयो। हे बाबु, हजुर को हो म चिन्दैन, मेरा घरमा छोरो भएर जन्मिने हो भने मलाई त दुईटा हात भएर भएको रुने खालको, काखमा बसेर रोस् त्यस्तो खालको सन्तान चाहिएको छ मलाई, यस्तो यो विचित्र लीला खालको छोरो त चाहिएको छैन मलाई। भगवान्ले भन्दैन भएछ बाबु, भगवान्ले भन्नुभयो, हे आमा, हे बाबा, हजुर मेरा कुरा सुन्नुहोस् पहिले, अनि मैले जे भन्छु त्यो कर्म गर्दै गर्दै जानुहोला। म छोरो त भइहाल्छु नि अहिले एकैछिन, किनभने पूर्व जन्ममा हजुरले कठोर तपस्या गर्नुभएको थियो, त्यही भएर आज म हजुरका घरमा बारम्बार छोरा भएर जन्मिरहन्छु। योभन्दा अघिल्लो जन्ममा पनि म के भएर जन्मेँ? वामन भएर जन्मेँ, राम भएर जन्मेँ, र तिनै अदिति नाम गरेकी देवी अहिले देवकी भएर जन्मिनु भएको छ हजुर। र म त्यही वामन कृष्ण भएर, त्यही राम आज बा कृष्ण भएर यो धरतीमा प्राकट्य भएको छु लीला गर्नका निमित्त। अब हजुरले यहाँ मलाई नछोड्नुहोस्। बाबाले भन्नुभएछ कहाँ लानु त त्यसो भए गोकुलमा लिएर जानुहोस्। हजुरका अनन्य मित्र बाल मित्र सखा छन् एकजना नन्द बाबा छन्। तिनै नन्द बाबाका घरमा यतिखेर एउटी योग माया नाम गरेकी देवी
कृष्णजीको बंसीको धुन सुने, छम्म छम्म नाचिदियो गोपीले गोपीले कृष्णजीको।